प्रधानमन्त्री सहित शीर्ष नेताले गरे नेवाङ प्रति श्रद्धाञ्जली अर्पण। नेवाङलाई अस्पताल ल्याउँदा जीवन सम्बन्धी कुनै चाल नदेखिएको त्रिवी शिक्षण अस्पतालको भनाई। च्यासलमा नेवाङ प्रति आज दिउँसो 1 बजेसम्म श्रद्धाञ्जली दिन सकिने। संविधान सभा अध्यक्ष नेवाङको शोकमा सारियो संसद बैठक। उहाँका योगदानहरूको पार्टीले उच्च मूल्याङ्कन गर्छ, सुभाष नेवाङलाई स्मरण गर्दै एमाले भन्यो। नेवाङ नेपाली राजनीतिमा सहमति र समझदारीको हिमायती भएको माधव कुमार नेपालको भनाई। नेवाङलाई श्रद्धाञ्जली दिन पुगेकी पूर्व राष्ट्रपति भण्डारी भावविह्वल। समन्वयकारी भूमिकामा नेवाङ जस्तो अर्को नेता नभएको शेखर कोइरालाको दावी। श्रमिकको हितलाई केन्द्रमा राखेर काम गर्न राजदूतहरूलाई प्रधानमन्त्रीको निर्देशन। नेपालको अर्थतन्त्र सुधार हुँदै गएको अर्थमन्त्री महतको भनाई। अहिलेकै अवस्था रहे 5 वर्षपछि चिकित्सक र नर्स नपाइने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। भेरी नदीमा एकजनाको शव फेला, मेजर पण्डितको हुन सक्ने आशंका। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 960 ग्राम सुनसहित 3 जना पक्राउ। बिरामीको मृत्युपछि मोरङको लोटाङमा तनाव, मेडिकल अगाडि शव राखेर प्रदर्शन। गोर्खामा रेडक्रसको एम्बुलेन्स कार्य समितिलाई थाहै नदिई कवाडीमा बिक्री। अल्बानियामा काम लगाइदिने भन्दै ठग्ने 24 वर्षीय युवती पक्राउ। माटो जोगाउ अभियान लिएर कैलाश दर्शन गर्न सिमकोट पुगे 10 गुरु। जिम्मा लिने व्यक्ति नहुँदा कुवेतबाट नेपाल फर्किन सकिनन् तुलसा। कञ्चनपुरमा डेंगी रोगको संक्रमण बढ्यो र मोरक्को भूकम्पमा 2800 को मृत्यु, सहायता नपाएको पीडितको गुनासो। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 27 गते बुधबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब समाचार सुरु गरौं। प्रधानमन्त्री सहित शीर्ष नेताले गरे नेवाङ प्रति श्रद्धाञ्जली अर्पण प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान सभा अध्यक्ष नेकपा एमालेका उपाध्यक्ष एवं सांसद सुभाष नेवाङ प्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। मंगलबार दिउँसो ललितपुरको च्यासल स्थित एमाले मुख्यालय प्राङ्गणमा राखिएको उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री प्रचण्डले अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, उप प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू, सांसदहरूले पनि दिवंगत नेता नेवाङ प्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभएको थियो। संविधान सभा अध्यक्षका रूपमा नेपालको संविधान निर्माणमा नेवाङले पुर्याएको योगदानको उच्च प्रशंसा हुने गरेको छ। उहाँको हिजो बिहान निधन भएको हो। नेवाङको पार्थिव शरीर आज दिउँसोसम्म च्यासलमा राखिनेछ। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालले एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष नेवाङलाई अस्पताल आउने बित्तिकै जाँच गर्दा जीवन सम्बन्धी कुनै चाल नदेखिएको बताएको छ। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर सन्त कुमार दासले मंगलबार जारी गरेको विज्ञप्तिमा उहाँको आँखाको नानी फुलिसकेको र स्थिर रहेको तथा बीपी र प्लस अनरेकर्डेबल भएकाले चिकित्सकले 35 मिनटसम्म पीसीआर गरेको उल्लेख छ। तर यति गर्दा पनि जीवन सम्बन्धी कुनै संकेत नदेखिएपछि मंगलबार बिहान 3 बजे मृत घोषणा गरिएको अस्पतालले जनाएको छ। दासका अनुसार नेवाङलाई मंगलबार राति 1 बजेर 50 मिनटमा अस्पताल लगिएसँगै चिकित्सकले जाँच थालेका थिए। अस्पतालले नेवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा संवेदना प्रकट गरेको छ। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष नेवाङ प्रति मंगलबार अपराह्न 5 बजेसम्म च्यासलमा गएर श्रद्धाञ्जली दिन सकिने भएको छ। आज फेरि बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म पार्टी केन्द्रीय कार्यालय च्यासलमा श्रद्धाञ्जली अर्पण गर्न सकिने व्यवस्था गरिएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। नेवाङको 71 वर्षको उमेरमा हिजो बिहान निधन भएको थियो।
आजका लागि बोलाएको प्रतिनिधि सभाको बैठक सारिएको छ। संविधान सभा अध्यक्ष सुभाष नेवाङको निधनको शोकमा संसद बैठक सारिएको हो। आज बुधबार 1 बजे बस्ने भनिएको बैठक बिहिबार 3 बजे बस्ने गरी सारिएको संसदको महासचिव डाक्टर भरतराज गौतमद्वारा जारी सूचनामा भनिएको छ। सूचनामा भनिएको छ, संविधान सभा अध्यक्ष, पूर्व सभामुख एवं वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेवाङको असामयिक निधन भएको कारण मिति 2080 साल भदौ 27 गते बुधबारको दिन 1 बजे बस्ने गरी तय भएको प्रतिनिधि सभाको बैठक उक्त मिति र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 930 बमोजिम सम्मानीय सभामुख ज्यूले सभाको बैठक उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने परियोजनाको लागि मिति 2080 साल भदौ 28 गते बिहिबारको दिन दिनको 3 बजे बस्ने गरी निर्धारण गर्नु भएको बेहोरा माननीय सदस्यहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनले नेपालको कम्युनिस्ट तथा लोकतान्त्रिक आन्दोलनका साथै समग्र राष्ट्रलाई अपूरणीय क्षति भएको बताएको छ। कार्यवाहक महासचिव प्रदीप ज्ञवालीले विज्ञप्ति जारी गर्दै नेवाङ बहुआयामिक व्यक्तित्वका धनी रहेको उल्लेख गर्नुभएको छ। संविधान सभा अध्यक्ष समेत रहनुभएका नेवाङले हिजो बिहान 1:50 बजे हृदयघातका कारण निधन भएको थियो। श्रद्धाञ्जलीका लागि उहाँको शव पार्टी कार्यालय च्यासलमा राखिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्वर्गीय सुभाष नेवाङलाई नेपाली राजनीतिका सहमति र समझदारीको हिमायतीको रूपमा चित्रण गर्नुभएको छ। अध्यक्ष नेपालले उहाँले संविधान निर्माणमा मात्रै नभई सबै राजनीतिक दलहरूबीच सहमति र सहकार्यको माध्यमबाट मुलुकमा राजनीतिक परिवर्तनको हरेक मोडमा नेतृत्वदायी भूमिका निर्वाह गरेको समेत बताउनु भएको छ। एमाले उपाध्यक्ष समेत रहेका संविधान सभा अध्यक्ष स्वर्गीय नेवाङको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनका लागि एमाले मुख्यालय च्यासल पुग्नुभएका उहाँले संचारकर्मी माझ उहाँलाई नेपालको राजनीतिक परिवर्तनको आन्दोलनको महान हस्ती भएको बताउनु भएको छ। कुनै पनि समस्यालाई समाधान गर्ने कुरामा नेवाङले सधैँभरि लागिरहेको उल्लेख गर्दै अध्यक्ष नेपालले उहाँको निधनबाट नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र परिवर्तनको आन्दोलनले अपूरणीय क्षति बेहोर्नु परेको पनि बताउनु भएको छ। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधनमा श्रद्धाञ्जली अर्पण गर्न एमाले पार्टी कार्यालयमा पुग्नु भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भावविह्वल बन्नु भएको छ। एमाले पार्टी कार्यालय च्यासलमा उहाँले आफ्नो आँसु थाम्न सक्नु भएन। नेवाङको पार्थिव शरीरमा माल्यार्पण गर्न च्यासलमा विभिन्न दलका नेता कार्यकर्ताहरूको भीड लागेको छ। सभामुख देवराज घिमिरे, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायत पनि पुग्नु भएको छ। सबैको स्तब्ध र मलिन अनुहार छन्। पूर्व राष्ट्रपति भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओलीको छेउको सोफामा बस्नु भएको थियो। उहाँलाई सम्हालिन कठिन भइरहेको देखिन्थ्यो। पटक पटक रुमालले आँसु पुछिराख्नु भएको थियो। पूर्व राष्ट्रपति भण्डारी सम्हालिन गाह्रो भएपछि पार्टी कार्यालयमा एमाले अध्यक्षको कार्यकक्षमा आराम गर्न पठाइएको थियो। विभिन्न दलका नेताहरूले संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधनले मुलुकलाई अतुलनीय क्षति पुगेको बताएका छन्। एमाले उपाध्यक्ष समेत रहेका नेवाङ सबैलाई मिलाएर लान सक्ने नेता भएको स्मरण गर्दै उनीहरूले नेवाङको निधनले मुलुकलाई अतुलनीय क्षति भएको बताएका हुन्। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले समन्वयकारी भूमिकामा नेवाङ जस्तो अर्को नेता नभेटेको बताउनु भएको छ। संविधान जारी गर्दा नेवाङले खेलेको भूमिका अत्यन्तै सराहनीय रहेको भन्दै देशलाई एउटा मुख्य राजनीति नेता गुमाउनु पर्दा निकै क्षति भएको उहाँले बताउनु भएको छ। त्यस्तै एमाले सचेतक महेश बर्तौलाले नेवाङको निधनले राष्ट्रको अभिभावक गुमाएको जिकिर गर्नुभएको छ। त्यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले मुलुकको परिवर्तनलाई संस्थागत गर्न ठूलो भूमिका खेलेको व्यक्तित्वको निधनले ठूलो क्षति पुगेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेश स्थित नेपाली दूतावासका राजदूतलाई नेपाली श्रमिक तथा कामदारको हितलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज आयोजित श्रम आप्रवासन सम्बन्धी समस्या र तिनको समाधान सम्बन्धी अन्तर्क्रियामा उहाँले विदेशमा रहेका नेपाली कामदारले अनेक समस्या झेल्नु परेकोमा ध्यान आकर्षण गराउँदै उक्त निर्देशन दिनुभएको हो। सरकारले पहिलो पटक विदेश स्थित नेपाली राजदूत बोलाएर नेपाली श्रमिक र कामदारले भोग्नु परेका समस्या र कठिनाईबारे छलफल गरेको हो। कार्यक्रममा राजदूतहरूले आफ्नो रिपोर्टका साथै आगामी कार्ययोजना समेत प्रस्तुत गरेका थिए। प्रधानमन्त्री दाहालले अन्तर्क्रियामा राजदूतले उठाउनु भएका विषय सम्बोधन गर्दै निर्देशित गर्नुभएको हो। अर्थमन्त्री प्रकाश शरण महतले अर्थतन्त्र सुधार हुँदै गएको बताउनु भएको छ। नाडा अटो सोको उद्घाटनमा बोल्दै उहाँले देशको अर्थतन्त्रमा सुधार हुँदै गएको बताउनु भएको हो। उहाँले भन्नुभयो, नियम निकायले सानो सानो कुरामा हस्तक्षेप गर्नु भएन। घर जग्गाको कित्ता काट खुलेकाले अब अर्थतन्त्र सहज हुँदै जानेछ। निजी क्षेत्रलाई विश्वासमा लिएर नै हामी काम गर्नेछौ। सबैतिरबाट सुधार हुँदैछ। नेपाल राष्ट्र बैंकले सानो सानो कुरामा हस्तक्षेप गरेको समेत अर्थमन्त्रीले बताउनु भएको छ। नाडाका अध्यक्ष ध्रुव थापाले सरकारले अटोलाई विलासीको वस्तुको रूपमा हेरेकाले समस्या भएको उहाँको भनाई रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच समन्वय नहुँदा अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनु भएको छ। मंगलबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन हुन नसक्दा चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मी उत्पादन हुन नसकेको बताउनु भएको छ। उहाँले यस्तै अवस्था रहे नेपालमा 5 वर्षपछि नर्स र चिकित्सक पाउन समेत कठिन हुने बताउनु भएको छ। अस्पतालहरूको व्यथिति सुधार गर्ने कुरामा उहाँले कसैसँग पनि सम्झौता नगर्ने उहाँले स्पष्ट पार्नु भएको छ। अस्पतालहरूमा अहिले पनि 22 वर्ष अघिको कर्मचारी दरबन्दी रहेको भन्दै उहाँले जनताको सेवाका लागि दरबन्दी थप गरिने उल्लेख गर्नुभएको छ। दरबन्दी थप गर्ने विषयमा अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरिसकेको उहाँको भनाई रहेको छ। डोल्पाको खोदाङ्ग भेरी नदीमा एकजनाको शव फेला परेको छ। डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5 खोदाङ्ग तिमले बगर भेरी नदीमा भेटिएको उक्त शवको पहिचान भने खुलेको छैन। तर केही दिन अघि डोल्पा सदरमुकाम दुनै स्थित नन्दबक्स गडाका गुल्मपति मेजर विमल पण्डित सम्पर्कविहीन भएका थिए। मंगलबार भेटिएको उक्त शव मेजर पण्डितको हुन सक्ने आशंका गरिएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले स्रोतलाई जानकारी दिनुभएको छ। घटनास्थलबाट उक्त शव जिल्ला अस्पताल दुनै ल्याइँदै गरेको उहाँले बताउनु भएको छ। मेजर पण्डित यही भदौ 10 मा त्रिपुरा कोटबाट सम्पर्कविहीन भएका थिए। 38 वर्षीय पण्डित सम्पर्कविहीन भएको 18 दिन पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 960 ग्राम सुनसहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले 960 ग्राम सुनसहित 3 जनालाई पक्राउ गरेको हो। सोमबार दुबईबाट आएका हिमालयन एयरको जहाजमा रहेका यात्रुबाट उक्त सुन बरामद भएको हो। एकजनालाई सोमबार पक्राउ गरिएको थियो। अरू 2 जनालाई मंगलबार पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। सुन विमानस्थलको पार्किङबाट बरामद भएको हो। परिसरले यसमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान अघि बढाएको छ। बिरामीको मृत्यु भएको विषयलाई लिएर मोरङको लोटाङमा मंगलबार दिउँसोदेखि तनाव भएको छ। मेडिकल अगाडि मृतकको शव राखेर दिउँसो 2 बजेदेखि आफन्त र स्थानीयले प्रदर्शन गरेका थिए। लोटाङ नगरपालिका 4 की अन्दाजी 30 वर्षीय बिना भनिने विनिता तामाङको मृत्यु भएको विषयलाई लिएर अवस्था असामान्य भएको हो। बिरामी परेपछि तामाङलाई उपचारका लागि परिवारका सदस्यले भदौ 22 गते शुक्रबार लेटाङ 4 कै जनप्रिय मेडिकलमा लगेका थिए। सामान्य उपचार गराएर घर फर्काइएकी उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि परिवारका सदस्यले सोमबार पुनः सोही मेडिकलमा पुर्याएका थिए। बिरामीको स्वास्थ्य अवस्था खराब रहेको भन्दै मेडिकलले सुविधा सम्पन्न अस्पतालमा लैजानु भनेर रेफर गरिदिएको थियो। तामाङलाई थप उपचारका लागि सोमबार साँझ विराटनगरको विराट नर्सिङ होममा भर्ना गरियो। उपचारकै क्रममा मंगलबार बिहान 6 बजेतिर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आफन्त र परिवारका सदस्यले भने शव लगेर मेडिकल अगाडि राख्दै प्रदर्शन र नाराबाजी गरेका थिए। मेडिकल सञ्चालकलाई कारबाही हुनुपर्ने माग उनीहरूको छ। मेडिकल तोडफोडको प्रयास समेत भएको प्रहरीले जनाएको छ।
नेपाल रेड क्रस सोसाइटी गोर्खा शाखाको एम्बुलेन्स चितवनको मोटर ग्यारेजमा पाट पूर्जा फुस्काएर स्क्रैप पारेर राखिएको अवस्थामा भेटिएको छ। बा 4 च 9353 नम्बरको उक्त एम्बुलेन्सको पाट पूर्जा कार्य समितिलाई थाहा पत्तै नदिई काटकुट गरेर निकालिएको पदाधिकारीहरूको गुनासो रहेको छ। मर्मतका लागि भन्दै लगिएको एम्बुलेन्स आफूहरूलाई जानकारी नदिई टुङ्गाइएको भन्दै उनीहरूप्रति आपत्ति जनाएको छ। एम्बुलेन्स खै भनेर सोद्धा मर्मत गर्न चितवन लगिएको छ भनेर जवाब दिने गर्थे कार्य समितिका एक पदाधिकारीले भने, तर अहिले बुझ्दा सबै पाट पूर्जा काटकुट गरेर 95,000मा बेचिसकेका रहेछन्। कार्य समितिमा छलफल नै नगरी संस्थाका केही समिति व्यक्तिले एम्बुलेन्स बेचेर लाभ लिएको उनको आरोप छ। कार्य समितिको निर्णय बेगर एम्बुलेन्स बेच्न नपाउने भए पनि एकलौटी ढंगले मनोमानी गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका थिए। वैदेशिक रोजगारमा अल्बानिया पठाइदिने भन्दै रकम ठगी गर्ने कार्यमा संलग्न एक युवतीलाई प्रहरीले पक्राउ गरेको छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 4 स्थायी घर भई हाल सिनामंगल बस्ने 25 वर्षीय सुधा चौधरीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले उत्तम राजवंशीलाई वैदेशिक रोजगारीको लागि अल्बानिया पठाइदिने भन्दै 2,72,000 रुपियाँ ठगी गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेको थियो। विभाग पत्रको आधारमा अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले चौधरीलाई सिनामंगलबाट पक्राउ गरी थप अनुसन्धान तथा कार्यवाहीको लागि वैदेशिक रोजगार विभागमा पठाएको छ। माटो जोगाउ अभियानमा भारतबाट रारा आइपुगेका सद्गुरु कैलाश यात्राका लागि सिमीकोट आइपुगेका छन्। उनी रारा विमानस्थलबाट सिमीकोट पुगेका हुन्। भदौ 19 गते काठमाडौँबाट कैलाश मानसरोवर यात्राका लागि सड़क यातायात मार्फत सुर्खेत, दैलेख, कालीकोट हुँदै जुम्लाको पात्रासी गाउँपालिकाको तालकोटमा दुई बास बसी आइतबार बेलुका रारा ताल पुगेका हुन्। दुई रात राराको मिलीचौरमा आफ्ना भक्तजनसँगै टेन्टमा बसेका सद्गुरु रारा विमानस्थलबाट कैलाश यात्राका लागि सिमीकोट पुगेका हुन्। विभिन्न 44 देशका 48 जना भक्तजन सहित माटो बचाउ अभियानमा रारा आइपुगेका सद्गुरुले 2022मा 60 दिन लगाएर मोटर र गाडीबाट 25 देश पुगेका थिए। भारतको लामो नदी कावेरीको पानीको स्रोत घट्न थालेको भन्दै उनले 1 अर्ब बिरुवा समेत रोपेको उनको यात्राको जिम्मा लिएको the takers society प्रालीका टुर लिडर डम्बर बहादुर थापाले जानकारी दिनुभएको थियो। टाउकाको जटिल शल्यक्रिया गरी उपचार गराइरहेकी झिमरुक गाउँपालिका 5 ओखरकोट बिसरे प्युठानकी तुलसा जीसी नेपाल फर्किन सकेकी छैनन्। कुवेतको आदान अस्पतालमा उपचार गराएर सामान्य निको भए पनि उनलाई अस्पतालबाट डिस्चार्ज गराएर घर ल्याउने आफन्त नहुँदा अस्पतालको शैय्यामा छटपटिन बाध्य छिन्। विगत एक वर्षदेखि कुवेतका लागि नेपाली दूतावास मार्फत उनको उपचार चलिरहेको छ। अस्पतालले घर जान सकिने बताएको छ, तर उनलाई जिम्मा लिएर ल्याउने व्यक्ति नहुँदा घर परिवार पीडामा परेका छन्। कुवेतमा रहनुभएका नेपाली दिदी बहिनीहरूलाई उहाँको उद्धार गरी नेपालसम्म ल्याउने वातावरण मिलाइदिन आग्रह गर्छु, जीसीका आफन्त ओखरकोटका प्रदीप जीसीले भने। दूतावास र कुवेतमा रहेका सामाजिक संघ संस्थाका प्रतिनिधिहरूले पहल गरेमा उहाँलाई ल्याउन सकिने बताउनु भएको छ। कञ्चनपुरमा केही साता यता डेंगू रोगको संक्रमण बढेको छ। स्वास्थ्य कार्यालयका अनुसार 2 महिनामा 118 जना डेंगू रोगका संक्रमित भेटिएका छन्। यहाँ डेंगूको संक्रमणबाट केही साता अघि एकजनाको मृत्यु पनि भएको थियो। बेलौरी नगरपालिका 28 वर्षीय हिक्मत बहादुर खत्रीको 12 भदौमा धनगढ़ीको नोभा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। स्वास्थ्य कार्यालय कञ्चनपुरका औलो निरीक्षक सिद्धराज भट्टले भने जिल्लाको सबैतिर संक्रमण देखिएको छ। केही साता यता परीक्षण गर्दा डेंगूको संक्रमण बढिरहेको देखिन्छ। उहाँका अनुसार सबैभन्दा बढी डेंगू रोगका संक्रमित भीमदत्त नगरपालिकामा भेटिएका छन्। भीमदत्तका 88 जनामा डेंगू संक्रमित पुष्टि भएको छ। मोरक्कोमा भूकम्पबाट मृत्यु हुनेको संख्या 2800 पुगेको छ भने 3000 जना घाइते भएका छन्। अधिकांश भूकम्प पीड़ितले सरकार तथा अन्य निकायबाट सहायता नपाएको गुनासो गरेका छन्। भूकम्पबाट आघातग्रस्त घरबार विहीनहरूले आफ्नो ज्यान जोगिए पनि बाँकी जीवन जिउन आफूसँग केही नभएको र गत शुक्रबारदेखि नै खाना र आवासका निम्ति भौतारिनु परेको पीड़ा पोखेका छन्। सरकार वा अन्य सहायता निकायबाट आफूहरूलाई कुनै पनि सहयोग प्राप्त नभएको पनि उनीहरूले बताएका छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।